कुनै पनि समाजको सभ्यताको प्रतीक भनेको त्यो समाजको भाषा, संस्कृति र कला हुन्छ। र संसारमा हामी जहाँ जान चाहन्छौँ र व्यक्तिलाई चिन्न र पहिचान गर्न चाहन्छौँ त्यो भनेको त्यहाँको साहित्य, कला, सङ्गीत र त्यहाँका प्रतिभाहरू हुन्। त्यसकारणले हाम्रो एसपीए कलेजको विद्यार्थी भाइबहिनीहरूले जीवन र जगतलाई बुझ्ने र मान्छेले मान्छे भएको अनुभूति गर्ने कुराको एउटा चाहिँ सांस्कृतिक अभियानमा लाग्नु भएको छ। त्यो अभियानमा उहाँहरूले चाहिँ विभिन्न माध्यमबाट व्यक्तिलाई प्रस्फुटित बनाउने जुन अभिप्रायले चाहिँ काम गर्नुभएको छ, यसले चाहिँ हामीलाई जाज्वल्यमान र प्रज्वलित गराउँछ। त यसको पछाडिको मकसद के छ भने प्रत्येक मान्छेको कोही न कोही व्यक्तिको जीवनमा एउटा चाहिँ हिरो हुन्छ, एउटा हिरोइन हुन्छ र एउटा भिलेन पनि हुन्छ र एउटा दुःख पनि हुन्छ र सुख पनि हुन्छ। यी दुवै कुराको सङ्गमलाई अगाडि अभिव्यक्ति गर्नका लागि मान्छेले विभिन्न कलाहरूको माध्यम लिन्छ। जीवनमा गरिबी भयो, गरिबी भिलेन हुन्छ, त्यसलाई जित्दा हिरो बन्छ। र त्यसकारणले अनि कसैले कसैलाई प्रेममा जित्न चाहन्छ, प्रेममा जित्नको लागि त्यो प्रेम टुटाउने मान्छेलाई चाहिँ के अरे चाहिँ परास्त गर्नको लागि फेरि हिरो बनेर आउँछ र भिलेनलाई परास्त गर्छ। त्यसकारण जीवनका आरोह र अवरोहभित्र मानिस हुनुको जुन प्रवृत्ति र पात्र हुन्छ त्यसभित्र चाहिँ कलाको धेरै महत्त्व छ। हाम्रो संस्कृतमा पनि भनिएको छ, साहित्य सङ्गीत कलाविहीन पशु। त हामी साहित्य सङ्गीत र कला छ र त हामी मान्छेको जीवन छ। त्यो भावनालाई प्रस्फुटित गर्नको लागि हाम्रो एसपीए कलेजका सांस्कृतिक क्लबका जो भाइबहिनीहरूले जुन गतिविधि र काम गर्नुभएको छ त्यसमा हामी उपस्थित हौँ र हाम्रा विभिन्न प्रतिभाहरूलाई सुनौँ, उहाँहरूका गायन सुनौँ, उहाँका कविता सुनौँ, उहाँका गजलहरूलाई सुनौँ, उहाँका व्यङ्ग्य कविताहरूलाई सुनौँ र उहाँका साङ्गीतिक अभिव्यक्तिहरूलाई पनि हेरौँ र प्रज्वलित र प्रफुल्लित हौँ भन्ने कुरा आशा गर्न चाहन्छौँ। एसपीए कलेजको क्याम्पस प्रमुखको हिसाबले हस्त धन्यवाद, नमस्कार।